नमस्ते सेवा, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई भ्लग्समा। आज चाहिँ नयाँ दिन नयाँ भ्लग लिएर फेरि म आइसकेको छु तपाईँहरूको सामु। हेरिदिनु होला भिडियोहरू कस्तो हुन्छ अनि कमेन्ट गरिदिनु होला। अनि राम्रो नराम्रो के हुन्छ कस्तो हुन्छ प्रतिक्रियाहरू दिनुहोला, किनकि मलाई अझै राम्रो गर्ने हौसलाहरू मिल्नेछ तपाईँहरूको कमेन्टको कारणले, होइन त? हो भन्दैछ मेरो छोरीले पनि। अनि आज चाहिँ म पिकनिक जान लागिरहेको छु। सगरमाथा फुटबल एकाडेमीको चाहिँ आज पिकनिक छ टोखामा, त्यही भएर म जान लागिरहेको। तर पानी परेर अल्छी अल्छी पनि लागिरहेछ अनि म बसिरहेको छु। अब लुगा पनि लाएको छैन, अब लुगा लाउँछु। अनि आउनुहुन्छ होला छोरी ज्वाइँ लिनलाई आउनुहुन्छ कि भनेको, पानी परेर म स्कुटरमा चाहिँ आउँदिनँ भने हामी लिन आउँछौँ भनेको भएर चाहिँ म यहाँ रेडी हुँदैछु। अनि अब टोखामै भेटौँ है त साथीहरू। अहिले चाहिँ घाम लाग्यो, त्यही भएर म अब उनीहरूलाई लिन नआऊ, म आफै स्कुटरमा आउँछु भनेर स्कुटर निकाल्दैछु। अब म स्कुटरमै जान्छु। ढिला पनि भइसक्यो, पानी परेर अल्छी लागेर बस्दा बस्दा 11 पनि बजिसक्यो। अब चाहिँ म जान्छु टोखाको चण्डेश्वरी। अनि अब उहीँ पुगेपछि भेटौँ है सबैजना साथीहरू। यहाँ फेरि हाम्रो चण्डेश्वरी निकाल्नु अप्ठ्यारो अप्ठ्यारो छ कि, पछाडि गाडी पनि हुन्छ, त्यही भएर हस्। म चाहिँ यहाँ माथिबाट यो नारायणथानको जङ्गलबाट चण्डेश्वरी जाँदैछु। जङ्गलै जङ्गल बाटो छ अनि म चाहिँ यहाँबाट गइरहेको छु। बाटो चाहिँ कस्तो छ हेर्नु है त। बाटो चाहिँ यता यो बाटो जाने हो, आएको चाहिँ यताबाट यताबाट। अनि यस्तो छ है बाटो चाहिँ, जङ्गलहरू यस्तो। म चाहिँ चण्डेश्वरी आइसकेँ। यहाँ पारी रहेछ रिसोर्टमा पिकनिक चाहिँ म जाँदैछु, अरू अघि आइसकेँ। अनि चण्डेश्वरी मन्दिर चाहिँ यता छ, हेर्नुहोस् है। चण्डेश्वरी मन्दिर बाटो यस्तो रहेछ है। रिसोर्ट जाने चाहिँ बन्दै रहेछ, तर यता तलतिर चाहिँ बन्दै रहेछ। गाडी नै जाला जस्तो छ जान्छ पछि चाहिँ, तर अहिले बनाइरहेको भएर यस्तो छ बाटो चाहिँ हेर्नु होला। र यहाँ चाँदीको भन्दै गीत गाइरहेको जस्तो छ पारी रिसोर्टमा चाहिँ। रिसोर्ट चाहिँ त्यहाँ अलिअलि देखिरहेछ, राम्रो रहेछ। फोटोसुट नै हुँदो रहेछ। लन्च भन्दैछ त्यहाँ।
हामी भन्दा पर्ने फेरि।
आज पनि इन्टरभ्यू हो नि त आन्टी?
आज त पर्दैन, आज त होइन, आज त हुँदैन। रिसिरह होला। अहिले चाहिँ तपाईँलाई त खेलाउनु मन लाग्यो अरे के? तपाईँ त खुब अरे, हामीलाई त खेल्नु जाँदा खेद्नुहुन्थ्यो त अरे।
Ivana Sahi. Ivana Sahi. Wow, Ivana. Give her a big clap, please. Too much active girl. Give her a sir. Our little cute and handsome boy with neat and clean hygiene. Oh. Parents, please. Imi Gurung and the parents. Susan Tamang. Our हामीलाई एकदम धेरै माया गर्नुहुने दाजु सुशान्त तामाङको प्यारेन्ट्सलाई पनि हामीले देखिसकेका छौँ न। माहिन तामाङको प्यारेन्ट्सलाई पनि हामीले देखिरहेका छौँ। Hands back, hands back, hands back गर्ने। तलमाथि झन्डाउनु। सेकेन्ड।
ठुलोहरूलाई थाहा छ कि?
हल्लाइदिनु, हल्लाइदिनु, हल्लाइदिनु। थर्ड। ल, भयो।
भयो, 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 अब भयो। First, second, third. माथि, माथि गरिदिनु, तल, तल, तल माथि झुन्डाइदिनु। बाई लक है, बाई लक। ओइ! दुईजना फर्स्ट, एकजना सेकेन्ड। दौडी बाबु।
बाहिरको अर्को फुल नि हाँगा काटेर लगेछ भने। के खेलेको इभाना? पिङ। नक्कली।
अब के भयो त?
साथीहरू, म चाहिँ हिजो पिकनिकबाट आएर सुतिहालेँ, अलिक थकाइ लागे जस्तो पनि भयो, त्यही भएर। अनि हिजो चाहिँ पिकनिकमा सगरमाथा फुटबल एकाडेमीको पिकनिकमा के भइरहेको थियो भने, के भइरहेको थियो? I don't know. मेरो छोरीले त गएको थिएन, उसलाई थाहा छैन, होइन। छोरी पनि भिडियो बनाउँदै गर्दा सधैँ म सँगसँगै हुन्छ ऊ। अनि सगरमाथा फुटबल एकाडेमीको स्प्रिङ क्याम्पमा भएको गेमको चाहिँ त्यो मेडलहरू चाहिँ बच्चाहरूलाई बाँडिरहेको थियो र त्यसको साथसाथै पिकनिकलाई अझै बढी रमाइलो र के भन्ने, रमाइलो बनाउनको लागि त्यहाँ विभिन्न गेमहरू गरिएको थियो बच्चाहरूको लागि। त्यो दाँतले डोरीमा झुन्डाएर चक्लेट तान्ने अनि खुट्टामा बेलुन बाँधेर फुटाउने एकअर्काको, त्यो हेर्न चाहिँ एकदमै रमाइलो भइरहेको थियो हामीलाई। अनि प्यारेन्ट्सहरूको लागि पनि थियो गेम, त्यो हाँडी फुटाउने गेम, तर कसैले पनि फुटाउन सक्नु भएन। मैले पनि ट्राई त गरेँ, मैले पनि सकिनँ। म त झन् कहिले पनि खेलेको थिइनँ त्यस्तो गेम, मैले नि सकिनँ। अनि त्यस्तै त्यस्तै भयो पिकनिकहरू, अनि एकदमै रमाइलो भयो। बिहान चाहिँ अलिक अल्छी लाग्दो भएको थियो पानी परेर, तर दिउँसो मौसमले साथ दियो अनि रमाइलो भयो। अनि साथीहरू, अहिलेलाई चाहिँ म बाई बाई भन्छु, फेरि पनि अर्को भिडियोमा भेटौँला। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।